र यो आत्मालोचना र यो माफी तपाईँले आफ्नो पदीय दायित्व अनुसार माग्नुभयो।
होइन, पार्टीले हो
पार्टी नेतृत्वले यसै गरी खुला मञ्चमा यसरी आम नागरिकसँग जसरी जेएनजी विद्रोह भयो नि त्यसको भावना अनुसार माफी माग्नुपर्छ कि पर्दैन?
माफी एउटा प्रक्रिया माग्नुपर्छ, किनकि हिजो हामीले परिवर्तनको नेतृत्व हामीले गऱ्यौँ भने जुन यसपछि जुन स्थिति पैदा भयो यो स्थिति कहीँ न कहीँ कुनै न कुनै रूपमा यसको यो स्थिति पैदा हुनेमा हाम्रो पनि भूमिका छ भन्ने कुरा हामीले त आत्मसात गर्नै पर्छ। त्यो आत्मसात नगरिकन जनताको भावना हामीले जित्न सक्दैनौँ, राष्ट्रको मर्म हामीले बुझ्न सक्दैनौँ। त्यो अर्थमा अहिले वर्तमान अवस्थामा यो जेनजी आन्दोलन हुँदै गर्दा त्यो अवस्थामा देशका ठुला राजनीतिक पार्टी भने नेपाली काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार थियो। उनीहरू एउटा नैतिक हिसाबले उनीहरू मुख्य दोषी त थिए, दोषी त हुन्। अब उनीहरूले पनि आफ्नो ठाउँमा समयक्रममा आफूलाई सच्याउलान्, आफूले रियलाइजेसन गर्लान्, माफी माग्लान्, आत्मालोचना गर्लान् नगर्लान्, त्यो उनीहरूको सवालको कुरा हो। हाम्रो पार्टी नेतृत्व र सिङ्गो पार्टीले पनि यो प्रक्रियामा जानुपर्छ भन्ने मलाई लाग्छ र मैले व्यक्तिगत रूपमा त्यो कुरा महसुस गरेको छु, जो कुरा मैले तपाईँसँग अगाडि राखेँ।
तपाईँले राख्नुभयो आम नागरिक।
अब।